हेलो साथीहरू, नमस्कार। आज हामीले कक्षा 10 मा सोधिने एउटा प्रश्न, भिभिआई प्रश्न, x बराबर 3 power 1/3 3 power minus 1/3 भए 3x into x square minus 3 बराबर 10 प्रमाणित गर्नुहोस् भन्ने भन्छ भने त्यसले हामी a plus b को होल क्युबको formula a cube 3a square b plus 3ab square plus b cube अथवा a cube plus b cube plus 3ab into a plus b फर्मुलाले यसलाई हामी बनाउन सक्छौँ है साथीहरू। ल हेर्नुहोस् त, यसलाई बनाउनको लागि हामीले पहिला माथिको गिभेनलाई लेख्छौँ। ए एक्स बराबर a 3 power 1/3 plus 3 power minus 1/3 र यसलाई क्युबिङ अन बोथ साइड गर्ने, क्युबिङ अन बोथ साइड। अनि यता हुन्छ x power 3 plus 3 x power 3 बराबर 3 power 1/3 plus 3 power minus 1/3 को होल क्युब है। So x cube equals to यहाँ a cube plus b cube र 3ab into a plus b आधारमा ए क्युब गर्ने 3 power 1/3 plus b cube गर्ने 3 पावर माइनस 1/3 को होल क्युब अनि प्लस 3a भनेको 3 पावर 1/3, b भनेको 3 पावर माइनस 1/3 अनि इन्टु ए प्लस बी भनेको 3 power a 1/3 plus 3 power minus 1/3 हो। अनि त्यसपछि यसको त 3 3 कटेर जान्छ अनि यहाँ 3 र 3 पावर माइनस 1 बाँकी रहन्छ, यता 3 इन्टु यो सबै 0 भइहाल्छ पावरमा अनि इन्टु 1 हुन्छ, त्यसैले त्यसलाई हटाउँदा भयो। इन्टु यतातिर यसको भ्यालु यक्स यहाँ दिएको छ 3 पावर 1/3 3 पावर माइनस 1/3 भनेको यक्स हो, त्यसैले यहाँ यक्स भयो। अब 3 इन्टु 3 पावर माइनस भएकोले 3 पावर 1/3 अनि त्यसपछि यहाँ 3 यक्स हुने भयो। अब यसलाई हामीले यक्स क्युबको यक्स क्युब लेख्नु पर्यो अनि त्यसपछि यतातिर एलसिएम गर्ने 3, यहाँ 3 3 9 plus 1 plus 3 3 9 x हुन्छ। अनि यसलाई क्रस गुणा गर्नुहोस्, 3 x cube equals to 10 plus 9 x, यसलाई 9 एक्सले यतातिर ल्याएर राख्नुहोस् अनि यतातिर 10 हुन्छ। अब एक कमन लिनुहोस् त कति आउँछ, 3 एक्स कमन लिएपछि x square plus 3 minus 3 equals to 10। यही नै प्रुभ गर्नुपर्नेछ है। हस् त, धन्यवाद।